लामो समयसम्म भइसकेको छ र यहाँ वक्ताहरूले बारम्बार प्रकाशलाई स्वर्गीय प्रकाश काफ्ले भन्दाखेरि म सम्झिराखेको छु, हेरिराखेको छु। मैले प्रकाशलाई स्वर्गीय किन भन्नुपर्छ र भन्ने कुरो मलाई लागिरहेको छ। जो मानिस हामी सँगसँगै छ, मैले प्रकाशको कुरा गर्नु ठुलो कुरो होइन, तर आजको पिँढीले, आजका मानवाधिकार कर्मीहरूले, भर्खरै शर्मिलाजीले भन्नुभयो, मैले त देख्न पाइनँ अथवा काम गर्न पाइनँ, तर पनि म प्रकाशलाई सम्झन्छु, श्रद्धा गर्छु र उहाँले देखाएको बाटोबाट हिँड्छु। यसको मतलब मानिसहरू हामी स्वर्गको कुरा गर्छौँ, अमरताको कुरा गर्छौँ, यही नै हो। जसले समाजलाई, राष्ट्रलाई, जनतालाई योगदान गरेर जान्छ ऊ अमर हुन्छ, ऊ सदा बाँचिरहन्छ। प्रकाश तपाईँ हाम्रो समक्ष छ। त्यसैले आज हामी प्रकाशको बारेमा सम्झना गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। प्रकाशलाई सम्झँदाखेरि उसले के के गर्यो गरेन भन्ने कुरो मात्रै होइन, नेपालको मानवाधिकार आन्दोलन र साँच्चै भन्ने हो भने, यदि मैले अतिशयोक्ति गर्दिनँ भने, मानवाधिकार आन्दोलनलाई एउटा राजनैतिक प्रजातान्त्रिक आन्दोलनभन्दा पृथक राखेर हेर्ने जुन प्रचलन थियो त्यसलाई तोडेको प्रकाशले। मानवाधिकार भनेको लोकतान्त्रिक अधिकार, प्रजातान्त्रिक अधिकारको एउटा अङ्ग हो र मानवाधिकार बिना लोकतन्त्र हुनै सक्दैन वा लोकतान्त्रिक समाज बिना मानवाधिकार ल्याउनै सकिँदैन। त्यसैले कहिले कहिले तानाशाहहरू नेपालमै पनि पञ्चायती तानाशाहहरू मानवाधिकार दिवस मनाउँथे। किन भन्थे भने, के भन्थे भने राजनीतिक प्रणाली र मानवाधिकार फरक कुरा हो, तर त्यो होइन। राजनीतिक प्रणाली लोकतान्त्रिक नभइकन मानवाधिकार हुन सक्दैन भन्ने मान्यता प्रकाशको थियो। त्यसैले तपाईँले हेर्नुहोला, यहाँ लेखिएको प्रकाशको जुन बाणी हो त्यसमा उनले के भनेको छ त भने मानवाधिकारको विकास र संरक्षण जनताको सचेत हस्तक्षेपबाट मात्र हुन्छ वा संलग्नताबाट मात्रै हुन्छ। उसले मानवाधिकार कर्मीको भनेन, जनताको भन्यो। यसले के देखाउँछ भने मानवाधिकारको कुरा चासो भनेको जनताको चासो हो र जनताको चासो त्यतिखेर मात्रै संरक्षित हुन सक्छ, जनताको चासो त्यतिखेर मात्रै सुनिन्छ जहाँ लोकतान्त्रिक प्रणाली हुन्छ। त्यसैले प्रकाशले हामीलाई लोकतन्त्रको लागि लड्ने र लोकतन्त्रलाई संरक्षण गर्ने जिम्मेवारी पनि दिएर गएको छ। प्रकाशले मानवाधिकार संरक्षण मञ्चको स्थापना मात्र गरेको होइन, इन्सेकको स्थापना मात्र गरेको होइन, नेपालमा चुनावहरूको पर्यवेक्षण गर्ने प्रणालीको सुरुवात पनि गरेको हो। उसले अरू धेरै कामहरू गरेको छ। अघि सुबोधले भनिसकेको तपाईँले सुन्नुभयो। अब प्रकाशको, त्यस्तो प्रकाशको सम्झनामा स्थापित यो पुरस्कार आज सावित्रीजीले पाउनुभएको छ। सावित्रीजीको बारेमा हामी धेरैले सुनिसकेका छौँ। उहाँका पिता माता यहीँ हुनुहुन्छ। आज हामी सबै गौरवान्वित भएका छौँ सावित्रीजीले पुरस्कार पाएको देख्दा र निश्चित रूपमा सावित्रीजीलाई म बधाई दिन चाहन्छु। उहाँ नेपालको मानवाधिकार समुदायको चाहिँ एउटा सबभन्दा अग्रिम पङ्क्तिको मात्रै हुनुहुन्न र मलाई गर्व केमा लागेको छ, खुसी केमा लागेको छ, उहाँ प्रकाश काफ्लेको अनुयायी हुनुभएको छ। प्रकाश काफ्लेले सिकाएको कुरो नै यही हो, निर्भीकतापूर्वक कुरा गर्नुपर्छ, निर्भीकतापूर्वक अगाडि बढ्नुपर्छ। नभए त पञ्चायतको बेलामा पहिलो मानवाधिकार संस्थाको स्थापना प्रकाशले कसरी गर्थ्यो त, जहाँ सङ्घ संस्था स्थापना गर्नै पाइँदैन थियो, अराष्ट्र तत्त्व होइन्थ्यो। त्यसैले त्यो निर्भीकताको झन्डालाई सावित्री तपाईँले उचाल्नु भएको छ। म तपाईँलाई हार्दिक धन्यवाद मात्र होइन, तपाईँप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु र इन्सेकलाई पनि मेरो एउटा संस्थापकको हैसियतले कृतज्ञता ज्ञापन गर्न चाहन्छु जसले यस्ता मान्छेलाई पुरस्कृत गरेको छ। अलिकति आजको सन्दर्भको बारेमा कुरा भएन भने प्रकाशलाई सम्झिनुको कुनै सार्थकता हुँदैन। आज 20 वर्ष भएको लोकतन्त्र आएको, प्रजातन्त्र ल्याएको, प्रकाशले ल्याएको प्रजातन्त्रको आज 23 वर्ष भयो। 23 वर्षपछि आज हामीहरूलाई फर्काएर त्यही ठाउँमा लगिएको छ। बडो दुःखद स्थिति छ। अघि मन्दिराजीले दण्डहीनता र जवाबदेहिताको बारेमा भनिसक्नु भएको छ। मन्दिराजी, दुर्गाजी र शर्मिलाजीले धेरै कुरा भन्नुभयो। हामीले जहिले पनि दण्डहीनताको अन्तको लागि आवाज उठाएका छौँ। तर हाम्रो देशमा अरू बेला हाम्रो सँगसँगै हिँड्ने हाम्रै साथी सहयात्रीहरू जब सत्तामा पुग्छन् उनीहरू निरीह बनिदिन्छन्। सुरक्षाको नाममा हिजोसम्म जनताको मतले कुर्सी पाउनेहरू जब कुर्सी पाइसकेपछि अनि उनीहरूलाई प्रहरी र सेना बाहेक अरू कोही पनि चाहिँदैन। यो विडम्बनायुक्त स्थितिमा हामी रहेका छौँ। प्रकाशले सधैँ सिकाएको के हो भने प्रत्येक विडम्बनालाई हामीले चिन्ने आँट गर्नुपर्छ। हामीले दण्डहीनताको विरुद्धमा आवाज उठायौँ, कहिले सुनिएन। 46 सालको मल्लिक कमिसनको प्रतिवेदन होस् वा 62 सालको जनआन्दोलनपछिको रायमाझी आयोगको प्रतिवेदन होस्, थन्काइयो। परिणति आज सावित्री श्रेष्ठ हुनुभएको छ। बालकृष्ण ढुङ्गेल, जसलाई सर्वोच्च अदालतले जन्मकैदको सजाय सुनाएको छ, आज बालकृष्ण ढुङ्गेल राजनैतिक व्यक्तिहरूको पङ्क्तिमा बस्छ, प्रधानमन्त्रीसित हेलिकप्टरमा उड्छ अनि उसलाई सजाय दिनुपर्छ भन्ने निर्णय गर्ने व्यक्ति प्रधानमन्त्री हुँदाखेरि उनी आफैले गरेको निर्णयलाई लागू गर्न सक्दैन। प्रधान न्यायाधीश प्रधानमन्त्री भएका छन्। मलाई सम्झना छ, प्रकाश काफ्लेसित ज्यादै नजिकै भएर मदन भण्डारी, उहाँकै प्रेरणा हामीले पाएका थियौँ। प्रकाशले र मैले जब इन्सेक सुरु गऱ्यौँ, हामी मदन भण्डारीबाट धेरै नजिक भएका थियौँ। एउटा सन्दर्भ मैले तपाईँहरूलाई भन्नै पर्छ। चीनमा जब विद्यार्थी त्यहाँ युवाहरूको आन्दोलन भयो, तियानमेन स्क्वायरमा गोली चल्यो, धेरै मान्छे मरे। हामीले आवाज उठायौँ मानव अधिकार संरक्षण मञ्चको तर्फबाट। प्रकाशले र मैले एउटा वक्तव्य निकाल्यौँ। त्यो वक्तव्यमा हामीले के भन्यौँ भने कुनै पनि जनपक्षीय सरकारले आफ्ना जनतामाथि गोली चलाउँदैन, चीनको यो बर्बरतालाई हामी भर्त्सना गर्छौँ। भर्खरै नेपालमा कम्युनिस्टहरू माथि आएका थिए, भर्खरै उनीहरू एउटा लोकतान्त्रिक प्रणालीभित्र आएका थिए। मदन भण्डारी त्यतिखेर यो मार्क्स एलाइभ इन नेपाल भनेर लेखिएको एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुभएको थियो। हामीलाई धेरै साथीहरूले आलोचना गर्नुभयो, एउटा कम्युनिस्ट सरकारले गरेको कुरालाई तपाईँहरूले भर्त्सना गर्नुभयो। जतिखेर कम्युनिस्टहरू सोभियत सङ्घमा पतन भएको बेलामा नेपालमा झन्डा उचाल्नु लाग्यो तपाईँहरूले यसरी गाली गर्नुभयो, यो त भएन भनेर। संयोगवश मदन भण्डारीले मेरो घरमा फोन गर्नुभयो र मलाई र प्रकाशलाई बोलाउनु भयो भेट्नलाई। उहाँ चारडुङ्गामा बस्नुहुन्थ्यो। अनि हामी बाटोभरि कुरा गर्दै गयौँ, सायद मदन भण्डारीले हामीलाई गाली गर्नुहुन्छ, तपाईँहरूले किन यस्तो भनेको भन्नुहुन्छ, कम्युनिस्टहरूलाई किन गाली गर्नुभयो भन्नुहुन्छ, हामी भर्खरै यो खुला समाजमा आएका छौँ, हामीलाई त चीनको सहयोग चाहिन्छ, तपाईँहरूले किन यस्तो गरिदिएको भन्नुहुन्छ भन्ने कुरा गर्दै गयौँ। अनि त्यही कुराको सिलसिलामा होइन, मदन भण्डारी जस्तो जसले एउटा खुला समाजको परिकल्पना गरेको छ, जसले सधैँ अधिकारको कुरा गरेको छ, जसले संसारकै कम्युनिस्ट आन्दोलनलाई एउटा लोकतान्त्रिकरण गर्ने बाटोमा लगिरहेछ, त्यो मान्छेबाट त्यस्तो हुन सक्दैन होला भन्ने पनि लागिरहेको थियो। हामी डराउँदै हिचकिँदै हामी चाहिँ नि नक्सालको चार ढुङ्गेमा उहाँ जहाँ बस्नुहुन्थ्यो त्यो घरमाथि जाँदाखेरि एकछिनको कुरा गरिसकेपछि उहाँले के भन्नु भने तपाईँहरूले जे गर्नुभएको छ त्यो ठिक गर्नुभएको छ। मानव अधिकार कर्मीले सरकारले गर्नेको हिंसालाई स्वीकार गर्न सक्दैन, तपाईँहरू आफ्नो कुरामा अडिरहनुहोस्, तर हाम्रा चाहिँ केही सीमाहरू छन्, त्यसैले हामीले तपाईँहरूले जस्तै गरी भन्न सक्दैनौँ, तर तपाईँहरूले जे गर्नुभएको छ त्यसप्रति मेरो समर्थन छ। हाम्रो छाती हिमाल जत्रो भयो। तर दुःखद घटना हो कि होइन तपाईँहरू आफै भन्नुहोस्। जतिखेर निरञ्जन बस्नेतलाई यहाँ ल्याइयो, अदालतले निरञ्जन बस्नेत भन्ने एकजना सेनालाई, सेनाको चाहिँ एउटा अफिसरलाई अदालतमा ल्याइदेऊ न भन्दाखेरि हामी प्रधानमन्त्री माधव कुमार नेपाल कहाँ पुग्यौँ। संयोगवश उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी डेलिगेसन गएर भन्न गयौँ, कमसेकम अदालतमा त पुर्याइदिनुहोस्। हुन सकेन। उहाँले एउटा प्रधानमन्त्रीले एउटा साधारण एउटा चाहिँ नि सेनाको, त्यो पनि त्यत्रो ठुलो हाकिम पनि होइन, अदालतसम्म पनि पठाउन सक्नु भएन। त्यसपछि हामी दौडिँदै रक्षा मन्त्री विद्यादेवी भण्डारी कहाँ गयौँ। माफ गर्नुहोला, मैले यो कुरो किन भन्दैछु भने हामी प्रकाश काफ्लेको सम्झना गरिरहेका छौँ। भन्नै पर्छ, भन्नै पर्छ। अनि उहाँलाई गएर पनि हामीले विनम्र अनुरोध गऱ्यौँ, कम्तीमा चाहिँ नि उसलाई अदालतमा पुर्याइदिनुहोस् भनेर। हुन सकेन। परिणति के भयो? बालकृष्ण ढुङ्गेललाई समाउने कसैको हिम्मत भएन। जब सेनाका हाकिमहरूलाई समात्न सक्दैन वा समात्ने कुरै छोड्नुहोस्, अदालतमा पुर्याउन सक्दैन भने माओवादीको, जसले त हिंसालाई आफ्नो अभिष्ट नै बनाएको छ, उसका नेतालाई, उसका मान्छेलाई, ऊ त बालकृष्ण ढुङ्गेल त यस्तो व्यक्ति हो जो माओवादी थिएन। सावित्रीजीको किताबमा लेख्नु भएको छ उहाँले, ऊ हिंसा गरेपछि संरक्षण पाउनको लागि माओवादी भएको भनेर उहाँले लेख्नुभएको छ। तपाईँहरूले पढ्नुभयो होला। त्यो संरक्षण गर्ने पार्टीले कसरी चाहिँ नि समात्न दिन्छ? तर हेर्नुहोस्, जुन अदालत, सर्वोच्च अदालतले जसले सजाय तोक्यो, त्यही सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मी अद्यापि प्रधान न्यायाधीश हो, अहिले पनि प्रधान न्यायाधीश हो। देखाएको छैन। बालकृष्ण ढुङ्गेललाई कसैले देखाएको छैन, समाउने हिम्मत छैन। त्यसैले दण्डहीनतालाई यहाँ पुर्याइएको छ। म अब कुरा सक्छु। हेर्नुहोस्, आजको विश्वमा केही प्रवृत्तिहरू देखा परेको छ। कहाँ देखेको छ भने लोकतन्त्रलाई र फासिजमलाई सँगसँगै जान सक्छ भन्ने कुरो स्थापित गरिँदैछ। इजिप्टलाई हेर्नुभयो भने तपाईँहरू देख्नुहुन्छ, अरू मुलुकलाई हेर्नु देख्नुहुन्छ, फासिजम र लोकतन्त्रलाई चाहिँ सँगसँगै लैजान सकिन्छ। फासिस्ट विचारले लिने र लोकतन्त्रलाई सँगै लैजाने भन्ने किसिमले एउटा लोकतन्त्रलाई सङ्कुचन गरिँदैछ र लोकतन्त्रलाई लगेर निर्वाचनसित मात्रै राखिएको छ। निर्वाचन गर्ने हो भने जे पनि गरे हुन्छ। अघि शर्मिलाजीले लोकतन्त्रलाई एउटा प्रक्रियाको रूपमा भन्नुभएको छ, होइन? आजका हाम्रा नेताहरूले के बुझेका छन् भने लोकतन्त्र भनेको निर्वाचन हो, निर्वाचन गर्नको लागि जे पनि गर्न सकिन्छ। लोकतान्त्रिक प्रणाली न्यायपालिका र कार्यपालिकाको बिचमा विभेद नगरे पनि हुँदैन, नगरे पनि हुन्छ, यो एउटै हो, त्यही हो फासिजम, त्यही हो फासिजम। त्यसैले फासिजम र लोकतन्त्र सँगै जान सक्छ भन्ने कुरो स्थापित गर्दैछ। स्वतन्त्रता भनेको अर्थतन्त्रको चाहिँ नि प्राइभेटाइजेसन भइरहेको छ, निजीकरण भइरहेको छ। होल अर्थतन्त्रलाई निजीकरण गर्नु नै स्वतन्त्रता हो भन्न लागि छ। त्यसैले आज हाम्रो लागि चुनौती त्यो हो। प्रकाशले सिकाएको कुरो के हो भने लोकतान्त्रिक मूल्य र मान्यताको लागि मानवाधिकार कर्मीहरू यदि अगाडि आएनन् भने मानवाधिकार संरक्षण हुन सक्दैन। आज प्रकाशलाई सम्झिँदा हामीले त्यसरी सम्झिनुपर्छ। अन्तमा एउटा कुरो याद गर्नुपर्छ हामीले, विश्वका शान्ति दूत इन्सेकले पनि उहाँलाई बोलाइसकेको थियो, आइसक्नु भएको छ उहाँ नेपालमा अस्ति नै पनि। योहान गाल्टिन संसारका शान्तिको अभियन्ता हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि जतिखेर जनतालाई लोकतन्त्र बढी चाहियो त्यतिखेर लोकतन्त्र समाप्त पार्ने संसारभरि चल्दैछ र नेपाल र इजिप्ट यसका उदाहरण हुन्। लोकतन्त्र त्यतिखेर चाहिन्छ जतिखेर जनताहरू, सरकारहरूले जनतालाई चाहिँ नि लोकतान्त्रिक अधिकारबाट वञ्चित गरिरहेका हुन्छन्। आज हामी नेपालमा लोकतन्त्र समाप्त भएको स्थितिमा पुगिरहेका छौँ। मैले अघि भनिसकेँ, लोकतन्त्र भनेको चुनाव मात्रै हो भन्ने त्यो भनाइमा हामीलाई चाहिँ डोराइँदैछ। हामी सबैले विचार गर्नुपर्नेछ, लोकतान्त्रिक मूल्य र मान्यताको लागि अगाडि बढौँ र प्रकाशप्रतिको श्रद्धाञ्जली यही हुनेछ। हामी मानवाधिकार कर्मीहरूले लोकतान्त्रिक मूल्य र मान्यताको लागि लड्न सकेनौँ भने प्रकाशको सपना अधुरो रहनेछ। यति भन्दै म इन्सेकलाई धन्यवाद दिन चाहन्छु कि आज जसरी पुरस्कृत गरिया छ सावित्रीजीलाई। र अन्तमा म के आशा गर्छु भने उहाँले पुरस्कार पाउनु भएको छ विद्याजीबाट, र मलाई के आशा छ भने सावित्रीजीको न्यायको लडाइँमा विद्याजीको योगदान, संलग्नता र र सक्रियता रहनेछ आगामी दिनमा। यो शुभकामना पनि म दिन चाहन्छु र विश्वास पनि दिन चाहन्छु। धन्यवाद। काम गर्ने व्यक्ति हुनुहुन्थ्यो।